बिचमा आफ्नो उपस्थिति जनाइदिनु भएको छ। सुरुदेखि अन्तसम्म तपाईँ रहनुभएको छ। जतिजना आज आउनुभएको छैन, आउँदो हप्ताहरूमा प्रभु उहाँहरूलाई त्यो मन अनि त्यो जागर जोस दिनुभएको छ, ताकि तपाईँको भवनमा आएर तपाईँसँग समय बिताउने, सङ्गति गर्ने त्यो मनहरू तपाईँले दिनुभएको छ। हामी जतिजना छौँ हाम्रो बिचमा आफ्नो उपस्थिति राखिदिनु भएको छ। कोही आउँदै हुनुहुन्छ भने समयमा सुरक्षित ल्याउनु भएको छ। धन्यवाद छ सबै कुराको लागि। बाँकी समय तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी 342 नम्बरको गीत गाएर आजको सङ्गति सुरु गर्नेछौँ।
ईश्वरको छेउमा जाँदैछु म, तरै पनि दुःखमा लगिन्छु म। स्तुति गाउँदै जय भन्छु ईश्वरको छेउमा। ईश्वरको छेउमा जाँदैछु म, परदेशी जस्तै छु, घाम डुब्दैछ, बाँसरमा खोज्दैछु, लाट पर्दैछ। निद्रामा म हुन्छु ईश्वरको छेउमा। ईश्वरको छेउमा जाँदैछु म, स्वर्गलोकको बाटो दिन्छन् मलाई, सबथोक दिन्छन् मलाई उहाँ आशिषलाई। दुधभन्दा श्रेष्ठ हुन्छ ईश्वरको छेउमा। ईश्वरको छेउमा जाँदैछु म, शोकलाई त्यागेर शान्त भएर चम्काउँदै रहन्छु उहाँ गएर। शोक हुँदैन साथमा ईश्वरको छेउमा। ईश्वरको छेउमा जाँदैछु म, आनन्दको पत्रिका जब लिन्छु म, संसारको शोक चिन्ता बिर्सन्छु म। स्तुति गाउँदै जय भन्छु ईश्वरको छेउमा। ईश्वरको छेउमा जाँदैछु म, परे पनि दुःखमा लगिन्छु म।
हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा उठेर प्रेरितहरूको विश्वासको साथ पढ्नेछौँ। एकैसाथ हामी पढ्नेछौँ। म
विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
328 भजन नम्बर गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
मुटुभरि छाती वरिपरि मेरो प्रभुको माया। नाप्न सक्दैनौँ अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टकै प्रेममा डुब्छु, ख्रीष्टकै प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा? उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित अवर्णनीय। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित अवर्णनीय। सिक्दैमा पाइने, कहिले नपुग्ने, सिक्दैमा पाइने, कहिले नपुग्ने, कसले दिन्छ त्यस्तो प्रेम? हाम्रै मुक्तिदाता येशू। मुटुभरिभरि, छाती वरिपरि मेरो प्रभुको माया। नाप्न सक्दैनौँ अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टकै प्रेममा डुब्छु, ख्रीष्टकै प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा? जब म हराएको थिएँ, सहाराहीन थिएँ, यो पापी जगमा प्रभु आउनुभयो मेरो नै सामु। जब म हराएको थिएँ, सहाराहीन थिएँ, यो पापी जगमा प्रभु आउनुभयो मेरो नै सामु। मायालु हातले तान्नुभयो मलाई, मायालु हातले तान्नुभयो मलाई, कसले गर्यो त्यस्तो प्रेम? हाम्रै मुक्तिदाता येशू। मुटुभरिभरि, छाती वरिपरि मेरो प्रभुको माया। नाप्न सक्दैनौँ अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टकै प्रेममा डुब्छु, ख्रीष्टकै प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा?
धन्यवाद। अब हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। स्तुति प्रशंसामा जानभन्दा अगाडि अनि एउटा वचनको खण्ड म हेर्छु। भजन सङ्ग्रह 121को 5देखि 8सम्म म पढ्छु, तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुभएको होस्। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। यो चाहिँ इस्राएलीहरूको रक्षक भनेर इस्राएलीहरूको रक्षक परमप्रभु भनेको छ नि, यात्राको गीत भनेर यसमा चाहिँ टाइटल दिएको छ। अनि साँच्चै नै परमप्रभु चाहिँ हामी भित्र जाँदा, बाहिर जाँदा, हामी बाटोमा हिँड्दा, हामी जे गर्दा पनि सुरक्षा चाहिँ परमप्रभुले दिनुहुन्छ। कति मानिसहरू होइन हिँड्दा हिँड्दै मर्छन्, कति मानिसहरू कुरा गर्दा गर्दै, रमाइलो गर्दा गर्दै होइन, तर परमेश्वरले चाहिँ हर घडी हर समय हाम्रो शरीरलाई र हाम्रो आत्मालाई चाहिँ के गर्नुभएको छ त? रक्षा गरिदिनु भएको छ। अनि भनेको छ नि यहाँ, परमप्रभुले तिम्रो रक्षा गर्नुहुन्छ अहिले अनि सदाकाललाई। हामी संसारमा रहन्जेल पनि हाम्रो रक्षा गर्नुभएको छ। जब हामी संसारमा आफ्नो यात्रा सक्याएर जान्छौँ अनि हाम्रो आत्मालाई चाहिँ पनि परमेश्वरले रक्षा गरिदिनु भएको छ। त्यस्तो परमेश्वरलाई चाहिँ हामी आज धन्यवाद चढाउनेछौँ। कोरस नम्बर 60 अनि 61 गाएर स्तुति प्रशंसामा प्रवेश गर्नेछौँ।
निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा परमप्रभुलाई महिमा, महान प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
प्रभु, तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा प्रभु गर्न चाहिँ प्रभु हाम्रो जीवनको चाहना भएको होस् प्रभु। तपाईँ परमप्रभुलाई सदा सर्वदा प्रभु हेरिरहन पाऊँ, तपाईँको आश्चर्य कर्महरूको प्रभु गुणगान गाइरहन सकौँ प्रभु। त्यसको लागि तपाईँ परमेश्वरले हामीलाई चाहिँ हर घडी हर समय तयारी अवस्थामा राख्नुभएको होस् प्रभु। धन्यवाद छ तपाईँ परमप्रभुलाई, तपाईँ परमप्रभुको प्रशंसा गाउन अनि महिमा गाउन, तपाईँको नामलाई उचाल्नलाई प्रभु तपाईँले शक्ति सामर्थ्यले भर्नुभयो अनि फेरि पनि तपाईँको उपस्थितिमा ल्याउनुभयो प्रभु। हामी तपाईँ परमेश्वरलाई त्यसको लागि धन्यवाद छ प्रभु। धन्यवाद चढाउन आएका छौँ तपाईँको प्रेमको लागि, तपाईँले गर्नुभएको त्यो उद्धार अनि मुक्तिको लागि, तपाईँले प्रभु हाम्रो निम्ति त्यो क्रुसमा प्रभु आफ्नो प्राण दिनुभएको लागि, त्यो क्रुसमा कोखाबाट प्रभु रगत बगाउनु भएको लागि, जुन रगतद्वारा चाहिँ प्रभु आज हामी चाहिँ तपाईँको सन्तान हुने अधिकार पाएका छौँ, त्यो अधिकार प्रदान गर्नुहुने पिता तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँछु प्रभु सबै कुराको लागि। सारा स्तुति प्रशंसा तपाईँ परमप्रभुलाई चढाउँदै यो धन्यवाद चढाउँछु येशू प्रभुलाई, आमेन। हुन्छ, हामी बस्नेछौँ। अनि हामी चाहिँ अगाडि हामी अर्ज बिन्तीको भागमा आएका छौँ। अनि हामी सदा चाहिँ अर्ज बिन्ती गर्नेछौँ हाम्रो नियमित सङ्गतिको लागि, अनि हाम्रो शनिबारको सेल मिटिङको लागि, अनि बच्चाहरूको क्लासको लागि, अनि त्यसै गरी हामी प्रार्थना गर्छौँ। छैठौँ महिनामा हुने मेडिकल र दसौँ महिनामा हुने बिटिडी प्रोग्रामको लागि। अनि धेरै मानिसहरू अस्ति गएको हप्ता हामीले चाहिँ भेट्यौँ त्यहाँ पार्कमा। साँच्चै नै उनीहरूको बिचमा चाहिँ परमेश्वरको वचन चाहिँ प्रचार गर्नु छ, तर कसरी, कहिले, कहाँ, त्यो सबै अवसरहरू चाहिँ परमेश्वरले चाहिँ जुटाउनु भएको होस्। अनि हामी चाहिँ सबैजना आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नेछौँ, होइन? हामीले नयाँ मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाउनलाई चाहिँ आउँदो दिनहरूमा चाहिँ प्रभुले हामीलाई चाहिँ प्रकाश पार्नुभएको होस्, त्यो शक्ति सामर्थ्य, होइन? कतिचोटि चाहिँ हामी येशूलाई विश्वास गर्छौँ भन्न नै डराउँछौँ, अनि तर पनि परमेश्वरको अनुग्रह चाहिँ हामीलाई भएको होस्, ताकि हामी चाहिँ परमेश्वरको बारेमा सुसमाचार सुनाउन सकौँ। यो अर्ज बिन्तीको प्रार्थना चाहिँ पास्टर दाङले गरिदिनुहुनेछ अन्तिममा।
सबैजना प्रार्थना गर्छौँ। हालेलुया, प्रभु, हालेलुया। धन्यवाद दिन्छु, प्रभु, आजको विशेष समयको लागि पनि धन्यवाद दिन्छु प्रभु। हामी यस ठाउँमा यति भेला भएका प्रभु, हामी परमेश्वरलाई उचालेका छौँ र परमेश्वरको महिमा गरेका छौँ प्रभु, र परमेश्वरको जीवित प्रचार हामी विश्वास गर्छौँ। धन्यवाद छ प्रभु। त्यसै हामी यस अर्ज बिन्ती प्रार्थनामा आएका छौँ प्रभु। साँच्चै प्रभु, तपाईँ परमेश्वर हामीले माग्नुभन्दा अगाडि नै दिनुहुने, सबै कुरा बुझ्नुहुने, हरेक हृदय जाँच गर्नुहुने एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। यसै विशेष गरेर प्रभु, हामी जसरी प्रवासी भूमिमा छौँ प्रभु, यो प्रवासी भूमिमा यो परमेश्वरले जसरी हामीलाई आशिष अनुग्रह कृपामा राख्नुभएको छ प्रभु, त्यसको लागि धन्यवाद दिन्छु। र भोलिका दिनमा पनि यसरी प्रवासी भूमिमा रहँदा त्यो परमेश्वरको आशिष अनुग्रह अनि कृपाको बिचमा राख्नुभएको होस् भनी प्रार्थना गर्छौँ। जसरी प्रभु, यस प्रवासी भूमिमा नेपाल ग्रेस मण्डली, खडा भएको छ प्रभु। यस नेपाल ग्रेस मण्डलीमा प्रभु परमेश्वरको उद्देश्य योजना पुरा गर्न सक्ने मण्डली हुन सकोस् प्रभु। अनि साथै यो मण्डलीलाई परमेश्वर चट्टानमाथि खडा गर्नुभएको मण्डली हुन सकोस् भनी हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ प्रभु, आज यस ठाउँमा जे जति छौँ प्रभु, जे आउनुभएको छैन सबैलाई परमेश्वरले सुरक्षा अनि सहायता गरेर राख्नुभएको होस्। अनि प्रार्थना गर्छौँ प्रभु, नेपाल ग्रेस मण्डलीको उद्देश्य योजनाको लागि। अनि जुन प्रभु यसरी विदेशी रहँदा यसरी प्रभु परमेश्वरको वचन, परमेश्वरको प्रेम जुन हाम्रो अरू नेपाली दाजुभाइ दिदीबहिनीलाई सुनाउनु पर्दछ प्रभु, त्यो गर्नको लागि त परमेश्वरले हामीलाई आत्मिक रूपमा त्यो ज्ञान अनि शक्ति प्रदान गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ प्रभु, हरेक शनिबार हुने जुन हाम्रो नेपाली नानी, साना नानी बाबुहरूलाई नेपाली भाषा सिकाउने गरेका छौँ प्रभु, त्यसको लागि सबै कुरामा त परमेश्वरले तयारी रहनमा अनि प्रभु सिकाउनेको साथमा सिक्नेको साथमा पनि परमेश्वरले अगुवाई गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। र ती सबै परिवारलाई हामी धन्यवाद चढाउँछौँ प्रभु, जसले आफ्ना नानीहरूलाई हाम्रो विश्वासको साथमा राख्नुभएको छ। ती सबै परिवारलाई परमेश्वरले सुरक्षा अनि सहायताको घेरामा राख्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। अनि हरेक शनिबार हुने हाम्रो तयारीको कुराहरू, विशेष गरेर सेलिब्रिटी, त्यसै गरी क्वार टिम सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। त्यो सबै कुरामा सुरक्षा सहायता प्रदान गरी हरेक शनिबारको दिन यो समयलाई प्रभु त परमेश्वरले हरेक हृदयमा अगुवाई गर्नुभएको होस् भनी फेरि पनि हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि हरेक चैत्र महिनामा अनि त्यसै गरी दसौँ महिनामा हुने हाम्रा प्रभु मण्डलीद्वारा हुने प्रोग्राममा, मेडिकलमा अनि बिटिटी प्रोग्राममा सबै तयारी गर्नमा त परमेश्वरले हरेक हृदयमा काम गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु। फेरि पनि हामी हाम्रो नेपाल विदेश मण्डलीलाई प्रभु सम्झिनु हुने भौतिक रूपमा, आर्थिक रूपमा, आत्मिक रूपमा सहायता गर्ने सबैलाई त प्रार्थना गर्छौँ। सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायता गरेर राख्नुभएको होस् अनि हरेक परिवार, हरेक मण्डलीमा शान्ति प्रदान गर्नुभएको होस्। अनि प्रार्थना गर्छौँ प्रभु, यस ठाउँमा आज हुनुहुने विशेष गरेर हाम्रो बहिनीलाई परमेश्वरको हातमा राख्छौँ। जसले प्रभु परमेश्वर सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। अनि जसले प्रभु उहाँहरूको पेटमा हुर्कँदै बढ्दै गरेको जुन नानीहरू छन् प्रभु, ती नानीहरूलाई त परमेश्वरले आमाको साथमा अनि नानीको साथमा तपाईँ रहनुभएको छ र स्वस्थ रहनमा परमेश्वरले सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छु प्रभु। सारा हाम्रा अर्जहरू चढाउँछौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन। हुन्छ, धन्यवाद। हामी चाहिँ भेटीमा जानेछौँ। भेटीमा जानुको लागि चाहिँ स्तुति आराधना गाउनेछौँ हामी। अनि स्तुति आराधनाको चाहिँ एउटा तल चाहिँ हामी जहिले एउटा मात्र गाउँछौँ, आज चाहिँ त्यसमा तलको खण्ड एउटा थप्नेछौँ। प्रार्थना र भेटी चाहिँ सायद बहिनीले सिकाइदिनुहुनेछ। भेटीको लागि चाहिँ बहिनी साइकाले प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया। पिता, तपाईँ परमेश्वरलाई धन्य भन्दछु प्रभु। साँच्चै नै आजको दिनमा फेरि हामीलाई सुस्वास्थ्य दिनुभयो अनि आजको विश्राम दिनमा सम्पूर्णलाई तपाईँ परमेश्वरले एक ठाउँमा जुटाउनु भयो पिता। साँच्चै नै तपाईँको मण्डलीमा तपाईँका जनहरू सम्पूर्णलाई जुटाउनु भयो पिता। जो जो आउन सकेनन् पिता, तिनीहरू फेरि आउँदा दिनहरूमा आउन सकेका हुन्, तिनीहरूको हृदयमा तपाईँ परमेश्वर पिता बोलिदिनु भएको होस् भन्ने कुरा प्रार्थना गर्दछु। साँच्चै नै नयाँ नयाँ आत्माहरू फेरि हाम्रो मण्डलीमा आउन सकेको होस् भन्ने कुरा प्रार्थना गर्दछु। किनकि पिता तपाईँ परमेश्वर पिताले चुन्नुहुँदछ अनि केवल हामी त जरिया मात्रै हो पिता। साँच्चै नै र परमेश्वरले यस मण्डलीमा फेरि भरिभराउ हुने गरी नयाँ आत्माहरू फेरि पठाइदिनु हुनेछ भन्ने कुरा प्रार्थना गर्दछु पिता। साँच्चै नै यो मण्डलीको हरेक कुराहरूमा तपाईँ परमेश्वरको आशिष रहेको होस् अनि हरेक गतिविधिमा तपाईँ परमेश्वर पिता रहनु भएको हुन्छ पिता। साँच्चै नै अनि हामी जसरी भेटीहरू चढाएका छौँ पिता, ती भेटीमा तपाईँ परमेश्वरले छोइकन आशिषहरू दिनुभएको होस्। अनि साँच्चै नै हामीले थोरै भेटीहरूबाट धेरै आशिषहरू तपाईँ परमेश्वर पिता दिनुहुने पिता हुनुहुन्छ। ओ प्रभु, साँच्चै नै जसरी तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूद्वारा आफ्नो मण्डलीमा धेरै आशिषहरू पोखाउनु भएको छ पिता, साँच्चै नै अघिल्ला दिनहरूमा ती भेटीबाट अझ धेरै आशिषहरू हुन सकेको होस् भन्ने कुरा प्रार्थना गर्दछु पिता। साँच्चै नै यस मण्डलीको हरेक क्रियाकलापमा तपाईँ परमेश्वरको अनुग्रह रहेको होस् भन्ने कुरा प्रार्थना गर्दछु। आउँदा दिनहरूमा हुने कार्यक्रमहरूमा तपाईँ परमेश्वरको अनुग्रह रहेको होस् भन्ने कुरा प्रार्थना गर्दछु पिता। अनि विशेष गरी प्रार्थना गर्दछु हामी अब शरीरको निम्ति मात्र होइन पिता, तर हामी आत्मालाई बचाउनको निम्ति हामी तयारी अवस्थामा रहेको छ पिता। अब हामी तपाईँ परमेश्वर पिताको वचन दिन जानेछौँ। तपाईँको वचनमा आशिष दिनुभएको होस् पिता। साँच्चै नै तपाईँको दासद्वारा हामी फेरि तपाईँको वचनहरूको रहस्यहरू हामी बुझ्न सकेका हुन सकौँ भन्ने कुरा प्रार्थना गर्दछौँ। साँच्चै पिता, सत्यको मार्ग केवल तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी जानेका छौँ पिता। अनि तपाईँको मार्गमा हामी अगाडि बढ्दै जान सकेका हौँ भन्ने कुरा प्रार्थना गर्दछौँ। प्रार्थना फेरि तपाईँको हातमा राख्दै हामी सब सधैँ प्रेम गर्नुहुने एकमात्र प्रभु येशू। आमेन।
हुन्छ, बहिनीलाई धन्यवाद भएको होस्। अब हामी वचनको भागमा जानेछौँ। वचनको भागमा जानुभन्दा अगाडि चाहिँ हामी हाम्रो पास्टरलाई चाहिँ ताली बजाएर स्वागतसहित अगाडि बोलाउनेछौँ।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। हुन्छ, आउनुहोस्, हामी यो विशेष समय वचनको भागमा जानेछौँ र यतिन्जेलसम्म हाम्रो क्वायर टिम अहिले छौँ, परमेश्वरले अगुवाई गर्नुभयो, त्यसको लागि परमेश्वरको महिमा भएको होस्। र आउनुहोस्, हामी चाहिँ वचनको भागमा जानेछौँ र मैले आज यहाँहरूको सामु चाहिँ नयाँ करारको पुस्तक, सुसमाचारको पुस्तकबाट लिएको छु। तपाईँहरूले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। नयाँ करारको पुस्तक सुसमाचार यूहन्ना 11को 25देखि 26 जम्मा दुई पद लिएको छु। ध्यान दिएर सुन्नुभएको होस्। र आउनुहोस्, हामी चाहिँ यो वचन चाहिँ एकैसाथ पढ्नेछौँ हामी चाहिँ। हुन्छ, हामी सुरु गर्नेछौँ। 1, 2, 3। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो।
मलाई विश्वास गर्ने मर्‍यो भने पनि जीवित हुनेछ,
अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? आमेन।
आमेन।
हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि धन्यवाद दिन्छौँ हामीको विशेष समयको लागि अनि विशेष दिनको लागि प्रभु। धन्यवाद छ प्रभु, आज यति हामी यस ठाउँमा भेला भइकन प्रभु त परमेश्वरलाई आराधना महिमा चढाएका छौँ प्रभु। हामी विश्वास गर्छौँ त परमेश्वर जीवित प्रति हाम्रो माझमा राख्नुभयो हरेकलाई अगुवाई गर्नुभएको छ। र त परमेश्वर, हामी गाएका गाएका भजन अनि कोरसमा तपाईँ महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। र प्रभु, पनि हामी वचन भागमा आएका छौँ प्रभु, जुन वचन यस ठाउँमा प्रभु बोल्दैछौँ प्रभु, बोल्नेको साथमा स्वयं त परमेश्वर रहनुभएको छ, सुन्नेको साथमा पनि हरेकको साथमा तपाईँ रहनुभएको। धन्यवाद दिन्छु प्रभु। हामी जुन वचनको के भन्न खोजिरहेको छ प्रभु यस ठाउँमा त परमेश्वर स्वयं भइकन प्रभु त्यसलाई खोल्नमा त परमेश्वरले सहायता गर्नुभएको छ। हरेकको साथमा तपाईँ रहनुभएको होस् भन्दै प्रभु अगुवाईको लागि प्रार्थना गर्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा। आज गत हप्ता हामीले चाहिँ पुनरुत्थानको बारेमा हामीले चाहिँ वचन हेरेका थियौँ र प्रभु येशू ख्रीष्ट यस संसारमा पुनरुत्थान हुनुभएको दिनलाई विशेष गरेर हामीले चाहिँ विशेष गरेर जसले जीवित परमेश्वरलाई विश्वास गरेको छ त्यो व्यक्तिको लागि एउटा महान दिन अर्थात् नयाँ जीवनको लागि, नयाँ जीवनको दिन भनेर हामीले हेरेका थियौँ। र आज फेरि म त्यहीसँग सङ्गति वचन लिएर आएको छु। सुसमाचारको पुस्तक यूहन्ना 11:25-26। विशेष गरेर मैले चाहिँ यहाँ यूहन्ना 11 अध्यायबाट पुरै लिएको छु, तर तपाईँको माझमा चाहिँ मैले यता मुख्य भर्स 25 र 26, 11:25 र 26 पदलाई लिएको छु। र 25 र 26 पद विशेष गरेर जब हामी चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो सेवकाईको दौरानमा जसरी लाजरसको मृत्यु भएको हुन्छ र उनलाई फेरि प्रभु येशू ख्रीष्टले हामीले अगाडि 11 अध्यायदेखि अन्तिमसम्म हेऱ्यौँ भने चाहिँ जब उहाँले चाहिँ लाजरसलाई फेरि पुनः जीवित पार्नुभएको हुन्छ। र त्यसै सन्दर्भमा प्रभु येशू ख्रीष्टले मरियमसँग भनेको वचन पुनरुत्थान र जीवन म नै हो। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। र साथसाथै क्वेसन पनि गर्नुभएको छ, के तिमी यो विश्वास गर्छौ? र हामी पछि पाउँछौँ। त्यसै गरी 28मा हेऱ्यौँ भने चाहिँ, 27मा हेऱ्यौँ भने चाहिँ मरियमले यसरी जवाब दिएको पाउँछौँ हामीले। तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, आउनुहोस् हामी चाहिँ अब विशेष गरी वचनको भागमा जानेछौँ। हामी 11देखि पुरै हेऱ्यौँ भने धेरै लामो समय हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जब समय हुन्छ तपाईँहरू फेरि पनि यूहन्नाको पुस्तक पढ्न सक्नुहुनेछ र आजको वचनलाई विशेष गरेर तपाईँले 11 अध्याय पुरै पढ्नुभयो भने अझ सजिलै तरिकाले बुझ्न सक्नुहुनेछ। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। जब हामीले चाहिँ अगाडि हेरौँ र पछि गएर हेर्छौँ भन्दाखेरि जब लाजरस मरेर पछि प्रभु येशू ख्रीष्टले चिहानबाट निकालेर उसलाई जीवित पार्नुहुन्छ र हामीले के बुझ्दछौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको 25 अध्यायलाई हामी चाहिँ उहाँको शक्तिलाई हामीले चाहिँ के छ भन्दाखेरि विश्वास गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट भौतिक रूपमा मात्र पुनरुत्थान गर्ने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ के छ भन्दाखेरि आत्मिक जीवनमा पनि पुनरुत्थान गर्ने अर्थात् अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। जसरी चाहिँ लाजरसलाई उहाँले चाहिँ मरेकोलाई जीवित पार्नुभयो, भौतिक रूपमा जीवित पार्नुभयो। र 25 अध्याय भन्नुहुन्छ पुनरुत्थान र जीवन म नै हो। प्रभु येशू ख्रीष्ट भौतिक रूपमा अनि आत्मिक रूपमा दुवैमा के हुनुहुन्छ उहाँ पुनरुत्थान गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण आज हामीले चाहिँ वचनलाई हेऱ्यौँ भने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, के विश्वास गर्नुपर्छ भन्दाखेरि हाम्रो भौतिक शरीरको लागि अर्थात् जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन, जसले चाहिँ सांसारिक जीवनमा दौडिरहेको छ, उसले आफ्नो अनन्त जीवन पाउनको लागि अर्थात् उसले चाहिँ के छ भन्दाखेरि नयाँ जीवन पाउनको लागि अन्तिम समयसम्म कुरिराख्ने होइन। किनभने प्रभु येशू ख्रीष्ट भौतिक रूपमा पनि भौतिक शरीरमा पनि पुनरुत्थान गर्ने त्यो शक्तिशाली परमेश्वर हुनुहुन्छ। जब हामीले चाहिँ लाजरसलाई हेऱ्यौँ भने चाहिँ उसलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ सिधै के गर्नुभएको छ, मरिरहेको व्यक्तिलाई जीवित पार्नुभएको छ। यो एउटा इक्जाम्पल मात्र हो। तपाईँहरू यहाँ आज वचनमा के बुझ्नुहोस् भन्दाखेरि ए म यदि भौतिक शरीरमा मरिहालेँ भने पनि जीवित हुनेछु भन्ने खालको पनि सोच्न सक्नुहुन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि उहाँमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ र त्यसमा चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ। त्यो चाहिँ मानिसलाई बुझाउनको लागि त्यो चाहिँ उहाँले आफ्नो शक्तिशाली हुनुहुन्छ, सबै कुरामा उहाँमा चाहिँ के छ भने सम्पन्न हुनुहुन्छ भनेर के गर्नुभएको छ, देखाउनु भएको छ। आज हामीले सबैभन्दा पहिला विश्वास गर्ने भनेकै उहाँको शक्ति, सामर्थ्य र प्रेममा हो। स्वयं प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभएको हामीले गत हप्ता हेरेका छौँ वचनबाट।
उहाँ यस्तो परमेश्वर हुनुहुन्न जुन यस संसारमा आउनुभयो, केही कुरा चमत्कार गर्नुभयो, अनि त्यसपछि फेरि के छ भन्दाखेरि मर्नुभयो, अनि सदा सदाको लागि मर्नुभयो। च्यानमै गाडिने जस्तो परमेश्वर उहाँ हुनु भएन। उहाँ तेस्रो दिनमा फेरि मानिसहरूको अगाडि जीवित के हुनुभयो? पुनरुत्थान हुनुभयो। जीवित फेरि के हुनुभयो? जिउनु भयो। र अनि मानिसहरूको बिचमा उहाँले चाहिँ के छ भन्दाखेरि परमेश्वर अर्थात् परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरेर फेरि के हुनुभएको छ? स्वर्गमा हुनुहुन्छ। र आज वचनले हामीलाई के भन्दछ भन्दाखेरि सांसारिक जीवनमा हामी जसरी चाहिँ दौडधुप गरिरहेका छौँ, सांसारिक जीवनमा केही क्षणिक आनन्दको लागि जसरी हामी चाहिँ दौडधुप एकले अर्कालाई तछाड मछाड गर्दै, एकले अर्काको विरोध गर्दै, एकले अर्काको आधार सम्मान नगर्दै हामी चाहिँ दौडेका छौँ, त्यसको अन्त्य भनेको के हो भन्दाखेरि मृत्यु नै हो। तर हामीलाई थाहा छ मृत्युको ज्याला भनेको के हो? यस पापको ज्याला के हो? मृत्यु हो। र हामीले चाहिँ भौतिक शरीरमा त नष्ट हुन्छौँ, तर के छ भन्दाखेरि हामीले आत्मिकी शरीरलाई पनि हामीले के गरेका हुन्छौँ? नष्ट पार्ने बाटोतिर लागेका हुन्छौँ। तर जब हामीले चाहिँ प्रभु येशू ख्रीष्टको प्रेमलाई, जब हामीले उहाँको चाहिँ पुनरुत्थानलाई अनि उहाँको शक्तिलाई हामीले जब हेर्छौँ र विश्वास गर्छौँ भने हामीले चाहिँ त्यसको साथसाथै भौतिक शरीरको मात्र पुनरुत्थान होइन, तर हामीले भौतिक शरीर नष्ट भए पनि हामीसँग अर्को नयाँ जीवन अर्थात् के छ भन्दाखेरि अनन्त जीवनको सुरुवात छ। त्यो के मात्र भन्दाखेरि प्रभु येशू ख्रीष्टमा। त्यसै कारण आज हामीले धेरै कुरामा सोच विचार गरेर हामीले हाम्रो भौतिक शरीरलाई नष्ट पार्ने काम होइन कि भौतिक शरीरलाई नष्ट भए तापनि विश्वासद्वारा हामीले चाहिँ के छ भन्दाखेरि अनन्त जीवन पाउने व्यक्ति बन्नुपर्छ। आज त्यो अनन्तको जीवन आज मात्र केमा छ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा र विश्वासमा छ। आज जसरी हामी यस ठाउँमा छौँ र हामीले वचन हेरेका छौँ र विशेष गरेर जब हामी विश्वासद्वारा जिउँछौँ त्यो नै के हो भन्दाखेरि अनन्त जीवनको सुरुवात हो। यदि हामीले अझै पनि भौतिक शरीर अनन्त जीवन पाउनको लागि भौतिक शरीरको के छ त्याग हुन जरुरी छ, अर्थात् भौतिक शरीर नष्ट हुन्छ। तर हामीले चाहिँ आज वचनले भने जस्तै प्रभु येशू ख्रीष्टले भन्नुभयो जस्तै हामी चाहिँ हाम्रो भौतिक शरीर नष्ट हुने बेलासम्म कुर्ने भन्ने कुरा होइन। यदि हामीले भौतिक शरीर नष्ट भएपछि हामी अनन्त जीवन पाउने हो, त्यसै कारण हामी हाम्रो शरीर नष्ट हुने बेलासम्म हामी कुरिराखौँ। यदि तपाईँ हामी त्यसो भन्छौँ भने चाहिँ पक्कै पनि हामी चाहिँ त्यो अनन्त शरीर, अनन्त जीव, भौतिक शरीरलाई चाहिँ हामीले नष्ट पार्न, नष्ट हुने समयसम्म हामी कुर्यौँ, तर त्यसको साथसाथै त्यो समय अनन्त जीवनको लागि होइन कि हामी अनन्त नर्कको लागि अर्थात् हाम्रो अनन्त जीवन नष्टको लागि चाहिँ हामी चाहिँ कुरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा प्रियहरू के याद गर्नुहोस् भन्दाखेरि आज यस ठाउँमा जति हुन्छ, जति आफ्नो परिवारमा हुन्छ, जति साथी हुन्छ, तपाईँले सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टको प्रेमलाई अथवा प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले के छ भन्दाखेरि बुझाउनु पर्दछ। आज हामीले हेऱ्यौँ भने जताततै एक अर्काप्रति तछाड मछाड, देश देशबिच लडाइँ सबै कुराहरू देखेका छौँ, भइरहेका छन्, यी चिजहरू भइ नै रहनेछन्। र हिजो पनि हामीले चाहिँ यसको बारेमा एउटा सानो कसौँला निकालेका थियौँ, वचनको बारेमा, प्रभु येशू परमेश्वरको बारेमा, अनि यो वचन कसरी लेखेको, अनि वचन चाहिँ आजसम्म सबै कुरा बेला बेलामा पृथ्वीका देशहरू धेरै ध्वस्त भए, सबै कुराहरू ध्वस्त भए, तर वचन यथावत छ। किन? किनभने यो परमेश्वरद्वारा, यो परमेश्वरको वचन हो, कुनै मानिसको कला, कुनै मानिसको ज्ञान बुद्धि लेखेको होइन। त्यसै कारणले गर्दाखेरि सारा संसार नष्ट भए तापनि परमेश्वरको वचन जीवितै रहनेछ। वचन फेरि एकचोटि हामी सबैजना ठुलो स्वरले पढ्नेछौँ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? सजिलो छ वचन, सजिलो छ, सुन्दा पनि आनन्द लाग्छ। कति बेला आनन्द लाग्छ? जब हामी प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ, जब हामी प्रभु येशू ख्रीष्टको उहाँको शक्तिलाई हामी मनन गर्दछौँ, जब उहाँको प्रेम हामीले चाहिँ के छ भने त्यो प्रेमलाई हामी चाहिँ हाम्रो मुक्तिदाता अर्थात् हाम्रो पापको निम्ति उहाँ यस संसारमा आउनुभयो र क्रुसमा टाँगिएर मर्नुभयो। उहाँको पवित्र रगतद्वारा हामी मर्नुपर्ने सट्टा उहाँ मर्नुभयो भने जब हामी बुझ्छौँ, जब विश्वास गर्छौँ, अनि आनन्दको सुरुवात हुन्छ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुन्छ। विश्वास गर्ने मर्यो भने पनि जीवित हुन्छ। आज 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट संसारमा हराइरहेका अर्थात् संसारमा भौतिक रूपमा जीवित भएका तर आत्मिक रूपमा मरिरहेका व्यक्तिहरूलाई के गर्नुभयो भने जीवनदान दिनुभयो। आज हामीले सानो दुःख कष्ट पर्दाखेरि हामी एकदमै तनावमा हुन्छौँ, त्यो शरीरमा होस् अथवा आत्मामा होस्, कुनै व्यक्तिहरूप्रति होस्। तपाईँले कल्पना गर्नुहोस्, जब हाम्रो भौतिक शरीर नष्ट हुन्छ त्यसपछि अनन्त जीवनको जीवन त छँदैछ। यदि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन त्यो जीवनलाई, आत्मिक जीवनलाई हामीले यदि नर्कमा धकेलेर नर्कमा पुग्यौँ भने त्यो बेलाको स्थिति कस्तो हुन्छ, जहाँ हामीलाई कुनै क्षमा पनि छैन, जहाँ त्यसलाई चाहिँ अनन्त रूपमा हामी के छ भन्दाखेरि त्यस ठाउँबाट बाहिर निस्किन पनि सक्दैनौँ। मात्र के छ भने दुःख कष्ट पीडा, अर्थात् हामी चाहिँ के छ भन्दाखेरि उमालिरहेको तेलमा अर्थात् उमालिरहेको आगोमा सधैँभरि पोल्ने, सधैँभरि पोल्ने, सधैँभरि पीडा हुने ठाउँमा हो। त्यही भएको कारणले गर्दाखेरि आज हामीले उहिलेको लागि होइन कि हामीले चाहिँ भोलिको लागि, तर प्रभु येशू ख्रीष्ट आज अनि भोलिको लागि पुनरुत्थान हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट भौतिक रूपमा पनि पुनरुत्थान, आत्मिक रूपमा पनि पुनरुत्थान हुनुभएको कारणले गर्दाखेरि आज हामीले चाहिँ आजको लागि मात्र होइन कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको भोलिको लागि मात्र होइन कि आजको लागि पनि हो। हामीले भौतिक शरीर नष्ट हुनुको लागि कुरेर हामीले त्यसपछिको अनन्त जीवनको लागि होइन कि हामीले यो संसारमा रहँदाखेरि पनि उहाँको चाहिँ के छ भन्दाखेरि त्यो शक्ति सामर्थ्य र त्यो अनुसार हामी चाहिँ के छ भन्दाखेरि त्यसको अनुभव गर्न सक्नुभएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट आजको लागि हुनुहुन्छ, अथवा अनन्त जीवन के छ भन्दाखेरि आजको लागि पनि हो। त्यसै कारण आज तपाईँहरूले चाहिँ विशेष गरी वचनमा प्रभु येशू ख्रीष्टले भन्नुभयो चाहिँ मैले मेरो भौतिक शरीर अन्तिम समयमा मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर संसारमा रहँदाखेरि, सांसारिक जीवनमा रहँदाखेरि उहाँको विरोधी कामहरू, उहाँलाई मन नपर्ने काम, परमेश्वरको विरुद्ध काम गर्छु मलाई, किनभने संसारमा परमेश्वर विरुद्ध जुन व्यक्तिले परमेश्वर विरुद्ध काम गर्छ त्यो भनेको के हो भन्दाखेरि उसलाई मनपर्ने कुरा हो, तर मानिसलाई मनपर्ने कुरा परमेश्वरलाई मन नपर्न सक्छ। जुन चाहिँ परमेश्वर, जुन चाहिँ के हुन्छ पापमय स्वभावका कुराहरूदेखि लिएर यावत कुरा हुन्छ, जुन चाहिँ स्वर्गमा पुग्नको लागि बाटो बन्द गर्ने कुराहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि म संसारमा रहँदाखेरि सांसारिक जीवनको व्यक्ति जस्तो भएर जिउँछु र म अन्तिम स्थितिमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनन्तको जीवन पाउँछु। यदि त्यस्तो भन्नुहुन्छ भने कृपया तपाईँहरू चाहिँ गलत सोच्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनन्त जीवन पाउने अनि यो भौतिक शरीरमा रहँदाखेरि उहाँको वचनअनुसार जिउने, उहाँको शक्तिको जुन हामीले जुन शक्तिलाई छ त्यसलाई चाहिँ हामीले विश्वास गरेर त्यो अनुसार हामीले जब जिउँछौँ तब हामीले चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको जुन प्रेम छ, परमेश्वरले दिनुभएको जुन हामीलाई त्यो आशिष छ, जुन अनुग्रह छ, त्यो चाहिँ के छ भन्दाखेरि जसको कारणले गर्दाखेरि हामीलाई यो भौतिक शरीरमा जस्तो सुकै गाह्रो कठिन परिस्थिति आउँदा पनि हामी चाहिँ सहज तरिकाले त्यसलाई चाहिँ के छ भन्दाखेरि विजय हुँदै अगाडि बढ्न सक्दछौँ। गाह्रो छ हाम्रो जीवनमा, सबैको जीवनमा गाह्रो छ। हामीले हेऱ्यौँ भने संसारमा अब कुनै व्यक्ति एकदम खुसी देखिन्छ, कोही अरूको लागि खुसी देखिन्छ, तर आफ्नै जीवनमा हेऱ्यौँ भने चाहिँ मान्छे सबै के छ भन्दाखेरि आज हामीले चाहिँ भजनमा गाए जस्तै सबै के गरिरहेका छन्, मृत्युहरू पर्खिरहेका छन् खुसी देखेर, खुसीको लागि संसारमा। त्यसै कारणले गर्दाखेरि त्यस्तो खुसी जसले चाहिँ तपाईँ अनि मलाई चाहिँ अनन्तको आगोमा धकेल्ने गर्छ त्यो खुसीलाई होइन, हामी त्यस्तो खुसीलाई खोजौँ जसले चाहिँ के छ भन्दाखेरि हामीलाई अनन्तको जीवन दिन्छ। त्यस्तो खुसी खोजौँ हामी चाहिँ, त्यस्तो खुसीमा हामी विश्वास गरौँ जसले चाहिँ हामीलाई के छ भन्दाखेरि यो पापमय स्वभावमा थियौँ, हामी पापी मानिसहरू थियौँ, जसको कारणले गर्दा हामी परमेश्वरको प्रेमबाट वञ्चित भएका थियौँ, जसको कारणले गर्दाखेरि हामीले एक अर्कालाई चिन्ने थिएनौँ, जसको कारणले गर्दाखेरि जुन पापको कारणले गर्दा अथवा जुन शैतानको कारणले गर्दाखेरि आज हामी परमेश्वरमा धेरै टाढा भएका थियौँ। तर परमेश्वरले फेरि पनि हामीलाई प्रेम गर्नुभएको कारण हामी स्वयं परमेश्वर चाहिँ के छ भन्दाखेरि आज तपाईँ अनि म जस्तै शरीरमा आउनुभयो र उहाँको पवित्र रगतद्वारा सबैलाई के गर्ने, पखालेर फेरि पनि एउटा अनन्त जीवन दिने उहाँले प्रतिज्ञा गर्नुभयो। त्यसै कारण आज हामीले चाहिँ हामीसँग धेरै खालका अप्सनहरू भएको भए हामी चाहिँ यो बाटो त्यो बाटो त्यो बाटो भन्ने हामी रोज्न सक्थ्यौँ होला। तर हामीसँग यदि अनन्त जीवन पाउने हो, यदि हामी चाहिँ परमेश्वरले बनाउनु भएको जुन स्वर्गको राज्य छ त्यसमा अधिकार गर्ने हो भने हामीसँग त एउटै मात्र बाटो छ, त्यो प्रभु येशू ख्रीष्ट। बाटो, सत्य र जीवन को हो? म नै हो, प्रभु येशू ख्रीष्ट हो। तपाईँलाई संसारमा जिउनको लागि धेरै किसिमका बाटाहरू छन्, धेरै किसिमका बाटाहरू छन्, धेरै किसिमका पेसाहरू छन्, धेरै किसिमका भनौँ यावत कुरा होला मानिसलाई जिउनको लागि गरिने कुराहरू, तर अनन्त जीवनको लागि मात्र एउटा मात्र बाटो छ। तपाईँसँग त्यसको लागि चाहिँ कुनै पनि अप्सन छैन। यदि तपाईँले छ भन्नुहुन्छ भने छ, त्यो अप्सन के हो भन्दाखेरि नर्कको लागि हो, अनन्त नर्कको आगो कुण्डको लागि हो। धेरै अप्सन छ भन्नुहुन्छ भने, तर अनन्त जीवन पाउनको लागि मात्र के हो त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले यदि संसारमा रहँदाखेरि, अर्थात् अहिले यस ठाउँमा रहँदाखेरि यदि हामी आफ्नो अनन्त जीवनको लागि सांसारिक जीवनमा अरू कुराको लोभको कारणले गर्दा यदि प्रभु येशू ख्रीष्टको प्रेमलाई अथवा उहाँको त्यो आत्मालाई यदि हामीले आफ्नो आत्मामा ठाउँ दिएका छैनौँ भने कृपया त्यो आत्मालाई तपाईँले के गर्नुहोस् भन्दाखेरि पश्चाताप हृदयका साथ स्वीकार्नुहोस् कि प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ। र म भोलि जसरी आज हामीलाई 26मा सोध्नुभएको छ, के तिमीले विश्वास गर्छौ? त्यसै कारणले गर्दा आज म यस ठाउँबाट तपाईँलाई सोध्छु, के तपाईँहरू विश्वास गर्नुहुन्छ? आमेन। त्यसै कारण आज हामीले संसारमा नष्ट हुने चिजको लागि दुःख परिश्रम होइन, हामीले चाहिँ अनन्त जीवन जुन चाहिँ कहिले नष्ट नहुने त्यो जीवनको लागि के छ भन्दाखेरि त्यसको लागि हामी तयारी गर्नुपर्छ। र त्यो तयारी के हो भन्दाखेरि सबैभन्दा पहिला पश्चाताप हृदय, अनि त्यसपछि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी विश्वास, अनि त्यसै गरी उहाँको वचनअनुसार जिउने। त्यो नै के हो त हाम्रो अनन्त जीवनको लागि बाटो। त्यो नै के हो त हाम्रो अनन्त जीवनको लागि परमेश्वरले हामी तपाईँ र अनि मलाई गर्नुभएको के हो? प्रतिज्ञा हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुने रहेछ। त्यसै कारणले गर्दा यो कुनै व्यक्तिले परमेश्वर गर्नुभएको होइन, कुनै व्यक्तिले चाहिँ कुनै एउटा टर्म एन्ड कन्डिसन राखेर गर्नुभएको होइन, यो परमेश्वरको वचन र परमेश्वरले बोल्नुभएको र परमेश्वरले प्रतिज्ञा गर्नुभएको कि मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। त्यसै कारण आज यस ठाउँबाट हामीले यस्तो परमेश्वरलाई, एकमात्र जीवित परमेश्वरलाई हामी विश्वास गरी हामी मरे तापनि जीवित हुने व्यक्ति हुनेछौँ। त्यो मात्र केमा भन्दाखेरि प्रभु येशू ख्रीष्टमा। त्यसै कारण आजदेखि हामीले त्यो प्रतिज्ञा गरौँ कि अब म सांसारिक जीवनमा होइन, म मात्र होइन, मेरा साथीभाइ, मेरा दिदीबहिनी, दाजुभाइ, दिदीबहिनीलाई पनि त्यो परमेश्वरको प्रेममा ल्याउनेछु। र त्योभन्दा पहिला, सबैभन्दा पहिला के गर्नु पर्यो? तपाईँहरूले विश्वास गर्नु पर्यो, तपाईँहरूले त्यो अनुसार जिउन सक्नु पर्यो। अनि त्यसपछि तपाईँको दाइ भाइ दिदीबहिनी अथवा अनि अरू व्यक्तिहरूले पनि के हेर्न सक्नुहुन्छ भन्दाखेरि ए प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भने त मान्छे यस्तो पो हुँदो रहेछ। किनभने विश्वास गरेर यदि त्यो अनुसार जिउन सकेन भने त्यो के हो त? त्यो परमेश्वरलाई विश्वास गरेको व्यक्ति होइन, देखावटी मात्रै। तर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ त्यो अनुसार निर्धक्क साथ के छ भन्दाखेरि उसँग होला आर्थिक रूपमा गाह्रो होला, भौतिक रूपमा, शारीरिक रूपमा गाह्रो होला, धेरै किसिमको कष्ट होला, तर ऊ कुनै पनि चिजमा चिन्ता गर्न सक्दैन, किनभने उसले प्रभु जीवित परमेश्वरलाई विश्वास गरेको छ। र उसको चाहिँ यो संसारमा जति गाह्रो कठिन परिस्थिति भए तापनि के छ, मृत्युपछि अनन्त जीवनको भागीदारी छ। त्यसै कारण उसको लागि, त्यो जुनसुकै व्यक्तिको लागि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले कुनै पनि कुरामा चिन्ता गर्नुपर्ने आवश्यक छैन, किनभने उसको मृत्युपछि पनि उसको के छ, अर्को नयाँ जीवन छ जुन चाहिँ परमेश्वरले हाम्रो लागि बनाइराख्नु भएको छ। त्यसै कारण आज यस ठाउँमा जे छौँ, जति छौँ, सबैले प्रभु येशू ख्रीष्टमा विश्वास गरी हामी मरे पनि अनन्त जीवन पाउने व्यक्ति हुनको लागि हरेकले प्रार्थना गर्नुभएको होस्, हरेकले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको होस्। र 27मा भने जस्तै, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस्, आजको वचनले यहाँहरूलाई आफ्नो जसले जो परमेश्वरमा हुनुहुन्छ उहाँ अझ नजिक रहनमा, अझ धेरै आत्मिक रूपमा अगाडि वृद्धि हुनमा सहायता गरेको होस् र जो नयाँ हुनुहुन्छ कृपया फेरि अनन्त जीवनको लागि सुरुवातको दिन हुन सकोस् भनी म प्रार्थना गर्दछु। आमेन। हुन्छ, आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर आजको हाम्रो सेवालाई यहीँ विसर्जन गर्नेछौँ। महान अनि जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, धन्यवाद चढाउँछौँ प्रभु। फेरि पनि यो विशेष समय यति वचनहरू यस ठाउँमा हामी बोलेका छौँ प्रभु, त्यो वचनअनुसार प्रभु बोले, त्यो अनुसार प्रभु जिउन मात्र परमेश्वरले सहायता गर्नुभयो। विशेष गरेर प्रभु येशू ख्रीष्टमा विश्वास अनि त्यसै गरी प्रभु अनन्त जीवनको लागि। अनि प्रभु साँच्चै यदि जो यस ठाउँमा आज नयाँ हुनुहुन्छ भने प्रभु साँच्चै त परमेश्वरले उहाँको हृदयमा काम गर्नुभएको छ, हुनुहुन्छ। अझ परमेश्वरमा नजिक रहनमा अनि आत्मिक जीवनमा वृद्धि हुनमा त परमेश्वरले सहायता गर्नुभएको छ भनी हामी प्रार्थना गर्छौँ। यहाँ यदि हुनुहुन्छ प्रभु, यदि बिमार यदि कोही हुनुहुन्छ भने पनि प्रभु सबैले त परमेश्वरले चङ्गाइ गर्नुभएको छ। यदि आफ्नो समस्यामा हुनुहुन्छ सबैले त परमेश्वरले त्यो समाधान गर्नमा सहायता गर्नुभएको छ भनी प्रार्थना गर्छु प्रभु। धन्यवाद छ प्रभु, फेरि पनि हामी छुट्नेछौँ हप्ताभरि त परमेश्वरले सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस् र यो वचनले फेरि पनि हप्ताभरि प्रभु हरेक हृदयमा त्यो अनुसार जिउनमा सहायता गर्न सक्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु। ऊ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरूको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।